नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। म तकदिर अधिकारी। भिजन फर मोटिभेसन भीएफएमले एक समुद्रिक सुरक्षा कार्यशाला बिच सेफ्टी ट्रेनिङ सम्पन्न गर्यो। पछिल्लो समयमा समुद्रमा पौडी खेल्न जाँदा धेरै नेपाली विद्यार्थीहरू दुर्घटनामा परेका घटनाहरू आइरहेको बेलामा बिच सेफ्टी ट्रेनिङले यस्ता दुर्घटनामा कमी आउने आशा गरिएको छ। 22 डिसेम्बर आइतबारका दिन आयोजना गरिएको कार्यक्रममा तामारामा रेस्क्यु टिमका सदस्यहरूले समुद्रमा पौडी खेल्दा अपनाउनु पर्ने सतर्कता र निर्देशिका संकेतहरूको प्रदर्शनी गरेका थिए। कार्यक्रममा अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहाल, एनआरएनए अस्ट्रेलियाका उपाध्यक्ष तथा न्यू साउथ वेल्स राज्य परिषदका संयोजक देव गुरुङ, महावाणिज्य दूत दीपक खड्का, एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्ष गोपा कटुवाल, युवा अभियन्ता डिला खरेल, न्यू साउथ वेल्स राज्य परिषद सहसचिव तीर्थराज कार्की, नारी निकुञ्जकी सचिव सुकृति भट्ट, न्यू साउथ वेल्स राज्य परिषद सहसंयोजक डाक्टर समिता गुरुङ, सदस्य अन्जु शाह र आचार्य राजन शर्मा लगायतको बाक्लो उपस्थिति थियो। कार्यक्रममा बोल्दै राजदूत दाहालले अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढेसँगै सामुद्रिक दुर्घटनाहरू बढिरहेको बेलामा यस्ता सूचनामूलक कार्यक्रमहरूले जोखिम न्यूनीकरण गर्नमा सहयोग पुर्याउने बताउँदै भन्नुभयो।
We always need the support of the community organization like VFM to work for the welfare of the Nepali international student in Australia.
कार्यक्रममा नेपाली खानाको प्रदर्शनी गरिनुको साथै भीएफएम सांस्कृतिक समूहले नेपाली मौलिकता झल्कने साङ्गीतिक तथा अन्य मनोरञ्जनात्मक प्रस्तुति राखेका थिए। कार्यक्रम समापनपछि न्यू साउथ वेल्स राज्य परिषदका संयोजक देव गुरुङले यस्तो प्रतिक्रिया दिनुभयो।
आजको प्रोग्राम एकदमै भव्य सभ्य भएको कुरा मैले महसुस गरेको छु। यो प्रोग्राम चाहिँ मेरो लागि पहिलो नौलो होइन। मैले चाहिँ भीएफएमले चाहिँ जुन वर्ष चाहिँ यो कार्यक्रम सुरु गर्यो त्यहाँदेखि नै म यो प्रोग्राममा आइरहेको छु र यो मेरो थर्ड टाइम हो भने भीएफएमको पनि थर्ड इयर हो।
त्यस्तै कार्यक्रमको सान्दर्भिकताको बारेमा प्रकाश पार्दै महावाणिज्य दूत दीपक खड्काले यसो भन्नुभयो।
एकदम राम्रो, एकदम समसामयिक, किनभने हामी कहाँ समुद्र छैन, पानीको बारेमा हामी कहाँ ज्ञान छैन। त्यसकारणले यी ज्ञान गुणको मात्रै नभएर यो एउटा खालि पानीमा मात्रै सिक्ने भन्दा पनि धेरै धेरै कुराहरू आजको कार्यक्रमले सिकाएको छ।
भीएफएमका संस्थापक महेश प्रसाई म्याक्सले कार्यक्रमको प्रभावकारिताको बारेमा यस्तो प्रतिक्रिया दिनुभयो।
समुद्रमा गएर अब समुद्रमै हाम फाल्नेहरूलाई त हामीले केही गर्न सकिँदैन, तर पनि हामीले यति अवेरनेस यतिसम्म गर्न सकिन्छ कि तपाईँको बिफोर के अरे यो भन्छ पानीमा जस्तो समुद्रमा जानुभन्दा पहिला चाहिँ स्विमिङ बिट्विन the flag भन्ने मात्रै इन्फर्मेसन लिएर गयो भने बिचको इन्सिडेन्ट कम हुन्छ र हामीले चाहिँ सोचे जस्तो इभेन्ट चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्छ।
तामारामा रेस्क्यु टिमका प्रमुख डेभिड मर्फीले यसो भन्नुभयो।
We've been running migrant surf beach safety programs for nearly 2 years now, and this is one of the groups that really stand out. It's a serious occasion where we talk about the very serious aspects of beach safety, but we also have a really good time. I've learnt some fantastic new dance moves today. I've tasted some Nepalese food I've never had before, and we're really looking forward to having Vision for Motivation back again next year.
यस्तै कार्यक्रम निकै सान्दर्भिक र प्रभावकारी भएको भन्दै कार्यक्रमका सहभागीहरूले यस्तो प्रतिक्रिया दिँदै भन्नुभयो। समाजसेवी पदम शाक्य।
आज यो तामारामामा सन्डे 22nd होइन, एकदम राम्रो प्रोग्राम गरेको छ बिच अवेरनेसको लागि। यो स्पेसली हाम्रो नेपालबाट आएको विद्यार्थीहरूलाई चाहिँ कतिलाई थाहा हुँदैन समुद्रको बारेमा। अनि आज बिच अवेरनेसको यो प्रोग्राम लास्ट इयर पनि गरेको थियो, योपालि झन् भव्य भएछ र एकदमै राम्रो इन्फर्मेसन, यो चाहिँ एकदमै राम्रो कुरा हो भिओएफले एमले गरिरहेको। अनि म यस इन्टायर टिमलाई म thank you भन्न चाहन्छु। आज यहाँ हाम्रो पनि आउनुभएको थियो होइन, अनि हाम्रो कन्सुलेट जनरल पनि आउनुभएको थियो र यहाँ कम्युनिटीका विभिन्न लिडरहरू आउनुभएको थियो र धेरै विद्यार्थीहरू आउनुभएको थियो। त्यो चाहिँ एकदमै राम्रो प्रोग्राम हो। यो अवेरनेसले चाहिँ अस्ट्रेलियामा पानी सम्बन्धी कुराहरू, स्विमिङ कसरी गर्ने, के होइन, बिचमा जाँदा के चिजहरूको एटेन्सन दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अवेरनेस देखायो। यहाँ अस्ट्रेलियन एक्सपर्टहरू पनि थिए, बिच एक्सपर्टहरूले पनि धेरै राम्रो इन्फर्मेसन दियो।
नारी निकुञ्जकी अञ्जना बस्नेत कार्की,
आज हामीलाई भीएफएमले चाहिँ नि इन्भाइट गर्नुभएको थियो र आज हामी यहाँ सहभागी हुन पाउँदा धेरै नै खुसी लाग्यो। आजको यो इन्फर्मेटिभ सेसनमा चाहिँ all about the beach safety, all about the safety. हामी हाम्रो देश नेपालबाट आएका छौँ, त्यहाँ हिमाल पहाडहरू छन्, तर हाम्रो देशमा बिच भन्ने कुरा छैन, समुद्र भन्ने कुरा छैन। तर हामी यो देशमा ल्यान्ड हुने बित्तिकै यहाँको कल्चरमा चाहिँ हामीले एडप्ट हुनुपर्दछ जस्तो लाग्दछ। किनभने मैले के भन्न खोजेको भने अब यहाँ अस्ट्रेलियामा विदिन 5 मिनट्सको दौरानमै जहाँ पनि समुद्रहरू देख्न पाइन्छ, जहाँ जुनै पनि ठाउँमा बिच हुन्छ। यहाँको एउटा रमाइलो गर्ने भनेकै हामी बिचमा गएर रमाइलो गरौँ भन्ने हुन्छ र त्यो चाहिँ एकदमै अत्यन्त जरुरी छ। हामीलाई पनि स्विमिङ खेल्न मन लाग्छ, सबै गर्न मन लाग्छ, तर बिच सेफ्टी भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
निम्फाका चक्र लिम्बू।
आजको कार्यक्रम अब यो तेस्रो भयो। यो सधैँ नै राम्रो कार्यक्रम हो, प्रशंसनीय कार्यक्रम हो र राम्रो लाग्यो र जुन उद्देश्य अनुसार गरिएको छ एकदम त्यो सफल भएको देखिएको छ, राम्रो छ। यो कन्टिन्युटी हुनु पनि पर्छ। विशेष गरेर मैले भीएफएमलाई प्रशंसा गर्ने कुरा चाहिँ अब होइन, युवाहरू अब आफ्नै एउटा चाहिँ एकदम क्रिएटिभ होइन, रचनात्मक तरिकाले आफ्नै तरिकाले आफै सङ्गठित भएर होइन एउटा जुन गतिविधि गर्नुभएको छ त्यसले एउटा नयाँ युवाहरूलाई यसले पक्कै पनि धेरै राम्रो काम गर्छ। यो भीएफएमले एकदम राम्रो काम गरेको छ।
भीएफएमको बीच सेफ्टी ट्रेनिङको स्थलगत रिपोर्ट आजका लागि यति नै। यस्तै सूचनामूलक भिडियोको लागि लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.